आज शिवजीको मन्दिरको गेट बन्द हुनुमा हजुरले के भन्न सक्नुहुन्छ?
यो त अब राम्रो होइन काम त अब।
भेटीको महान चाड तीज हो, तर यो गेट बन्द हुनुमा कसको दोष? गेटमा ताला लगाइसकेको छ, यो बिहानै खुल्न पर्ने गेट हो दर्शकबिन। यो ठाउँ हो जङ्गबहादुर राणाको न्वारन भएको।
आउँदा पनि गाह्रो भयो।
बच्चा चित आउँदाखेरि साइड गरेर आउन पर्यो, अन्याय गर्नुभयो, यो गेट खुल्ला हुन पर्यो तुरुन्तैकै साथ। ल
यो भक्तजनहरू आउँदाखेरि यो गेट खुला भएन।
गेट बन्द हुनाले हामी आउन सकिएन, बाटो खुला गरिदिन पर्यो सरकारले।
यो गेटको चाबी कोसँग होला?
यो गेट बन्द हुनमा अन्याय छ। हामी दर्शन गर्न शिवाजीको आएका छौँ,
होइन, तपाईँले बोल्नुभयो, हामी खुसी छौँ। ल हुन्छ, ल हुन्छ।
हामी खुसी छौँ, अन्याय भएकै छ। यो अन्याय त अतिचारै भयो यो त।
अन्याय भयो है,
सुनेन।
गेट बन्द। आज शिवजीको मन्दिरको गेट बन्द हुनुमा हजुरले के भन्न सक्नुहुन्छ?
यो त अब राम्रो होइन काम त अब आज देउता
आज यहाँ ताला लाउनु नै हरिबिजोग देखियो कि।
दर्शन गर्न आउने दर्शनार्थीलाई एकदमै समस्या भइसक्यो दर्शकबिन। छत्रदेव गाउँपालिका वडा नम्बर 2 ले के हेरेर बसेको छ र यो गेट बन्द हुनुमा छत्रदेव गाउँपालिकाले अवश्य पनि जवाब दिन जरुरी छ। यो गेट अरू दिनमा पनि दैनिक खुल्न पर्छ, तर आज हरितालिका तीजमा महिलाहरू भित्र मन्दिरमा पूजा गर्न जाँदाखेरि यो गेटबाट जान पाएनन्। यो गेटमा ताला लगाइएको छ दर्शकबिन।
बच्चासित आउँदा पनि गाह्रो भयो।
बच्चा चित आउँदाखेरि साइड गरेर आउन पर्यो, अन्याय गर्नुभयो, यो गेट खुल्ला हुन पर्यो तुरुन्तैकै साथ। ल मन्दिर हो, शिवाजीको मन्दिरमा हामी दर्शन गर्न आयौँ, घुर्सी
यो मन्दिर हो नि होइन र? सबैलाई नमस्कार, मेरो नाम चाहिँ प्रकाश अधिकारी, मेरो चाहिँ युट्युब च्यानल प्रकाश अधिकारी भ्लग हो। यो चाहिँ शिवजीको मन्दिर भनेर बुझिन्छ दर्शकबिन। यो शिवजीको मन्दिर बलकोट छत्रदेव गाउँपालिका वडा नम्बर 2 मा रहेको परशुरामेश्वर मन्दिर हो। तर आज भक्तजनहरू आउँदाखेरि यो गेट खुला भएन, यो गेट बन्द भयो। यो गेट किन? मन्दिरको गेट आज चेलीबेटीको महान चाड तीज हो, तर यो गेट बन्द हुनुमा कसको दोष? यो चाहिँ समितिले एकपल्ट बुझ्न पनि जरुरी छ र यसमा चाहिँ कसको ध्यान जाने? हामी यस्ता साना साना कुराहरू पनि हजुरको अगाडि ल्याइराखेका छौँ र अझै पनि ल्याउँछौँ। तर आज यो गेट खुल्न पर्दैन। यो गेट चाहिँ किन बन्द भइराखेको छ? यो गेट दर्शन गर्न आउने दर्शनार्थीलाई एकदमै समस्या भइसक्यो दर्शकबिन, एकदमै ठुलो समस्या भइसक्यो। यो छत्रदेव गाउँपालिका वडा नम्बर 2 मा रहेको बलकोट पौवा, जुन चाहिँ जङ्गबहादुर राणाको चाहिँ न्वारन भएर भनेको यो पौवा चाहिँ ऐतिहासिक पौवा हो। यो चाहिँ अरू दिनमा पनि यो गेट खुल्न पर्छ दर्शकबिन। यो गेट अरू दिनमा पनि दैनिक खुल्न पर्छ, तर आज हरितालिका तीजमा महिलाहरू भित्र मन्दिरमा पूजा गर्न जाँदाखेरि यो गेटबाट जान पाएनन्, यो गेटमा ताला लगाइएको छ। हाम्रो शिवजीको मन्दिर आज जुन चाहिँ तीजको पूजा गरिँदैछ, एउटा गेटमा मान्छे राम्रोसँग आउन पाएनन्, गेट बन्द छ।
गेट बन्द गरिदिनु भयो, आज गेट खुला हुनुपर्छ।
यहाँका जनप्रतिनिधि र सरकार अथवा चाहिँ समितिले के हेरेर बसेको छ यो गेट बन्द हुनुमा? ल हेर्न सक्नुहुन्छ यो कति चाहिँ पीडादायक समय होला मन्दिर प्रवेशको लागि। आज हरितालिका तीजको विशेष दिन हो, तर गेटमा प्रवेश गर्न पाइएको छैन, गेट बन्द गरिएको छ। किन गरियो यो गेट बन्द? धेरै पालिका र धेरै वडाहरूमा महिलाहरूको लागि बजेट पनि छुट्याइएको छ हरितालिका तीजको लागि, तर आज यो गेट बन्द छ। यो गेट बन्द हुनुमा को जिम्मेवारी हुन सक्छ?
सबै यो खुला गर्न पर्ने, बिहानी त खुला गर्ने किन होला?
खै त्यही मलाई जानकारी नभएर आज तीजको दिनमा चाहिँ गेट बन्द रहेछ, यो मान्छे आउने जान समस्या भयो र अनि मैले यो भिडियो बनाउन बाध्य भएको। यसमा हजुरले पनि के भन्न चाहनुहुन्छ? ल भन्नुहोस्।
नराम्रो काम गर्न यो त अपमान, नराम्रो काम भयो।
हजुर, नराम्रो भयो।
कारण के हो हामीले बुझेनौँ, तपाईँहरूले स्पष्ट पारेर बनाइदिनु होला।
हजुर, हस्,
आज तिजको दिन विशेष दिन, तिजको दिन अब आज खुल्नुपर्ने हो, चेलीबेटीलाई रोके जस्तो भयो आज।
यो अब
हजुर
परापूर्वकालदेखि नै यो पौवामा एकदम तिज गीत भनेपछि यो छत्रदेवको विशेष हुन्थ्यो।
हजुर
यो बन्द हुनमा अब छत्रदेव लोप हुँदैछ कि भन्ने जस्तो पनि बुझिन्छ कि।
हजुर। यो त जङ्गबहादुर राणाको ऐतिहासिक ठाउँ, न्वारन भएको ठाउँ।
आज अर्घाखाँचीकै ठाउँहरू हेर्नुहोस्, आज पोखरीडाँडा भन्नेमा जानुहोस्, भूमिका स्थान होइन, त्यहाँ महिलाहरू छन्, त्यहाँ खुट्टो टेक्ने ठाउँ छैन होइन।
हजुर हजुर
आज यहाँ हेर्नुहोस्, हामी अर्घादोषदेखि यहाँसम्म आइयो, कहीँ पनि यहाँ अलिअलि देखियो, त्यहीँ पनि गेट बन्द छ।
हजुर।
यसलाई कसरी उत्तर दिनु मैले? होइन, पालिका वडाले नै यो भूमिका खेल्ने भनेको, अरू खेल्दैन हुँदैन।
अनि ओडाले पनि हजुर हरितालिका तीजको लागि चाहिँ यस्तो चाहिँ महिलाहरूको महान पर्व तीजमा चाहिँ अनि तपाईँको एउटा केही कार्यक्रमहरू ओडाहरू पालिकाले यत्रा बजेटहरू आखान जब 50-60 हजार बजेट छुट्याएर केही गर्न सक्थे होला नि।
यसरी त्यो एकदम यसरी नै गर्नुपर्ने हो। अझ हरिबिजोग त आज यहाँ ताला लाउनु नै हरिबिजोग देखियो कि।
हस्, धन्यवाद। हस्। दर्शक, बिजोगको अवस्थामा पनि यहाँ नारीहरू आफै रमाउन बाध्य भएका छन्। कसरी, किन? ल यो गेटमा ताला लगाइएको छ। यो हाम्रो मन्दिर हो, हाम्रो चाहिँ बलकोटको सबैभन्दा ठुलो चाहिँ ल हेर्न सक्नुहुन्छ, यो चाहिँ ऐतिहासिक पौवा हो। यो जङ्गबहादुर राणाको चाहिँ न्वारन भएको ऐतिहासिक पौवा हो। अब यहाँबाट हाम्रो चाहिँ हामी मन्दिरभित्र प्रवेश गर्दैछौँ, हामी मन्दिरमा जाँदैछौँ दर्शकबिन।
अब हेर्न सक्नुहुन्छ। ल भन्नुहोस्, यो गेट बन्द हुनुमा के छ, के राय दिन सक्नुहुन्छ?
यो गेट यसरी बन्द गर्नु भएन। यो तिजमा भोको पेट हामी मन्दिरको दर्शन गर्न आइरहेछौँ। यसमा चाहिँ यो गेट खोलेर हामीलाई सबैलाई भक्तजनहरूलाई दर्शन गर्न दिनु होला, त्यही भनिरहेछौँ हामीहरू।
गेट बन्द ऐनपछि बन्द गरेर यहाँतिर खोलिदिनु होला। यस्तो गर्न हुन्न सरकारले, नचाहिने काम हामीले गरे छैनौँ। शिवजीको दर्शन गर्न आउँदा हामी कताबाट आउने?
यो मन्दिरको गेट बन्द हुनुमा के भन्नुहुन्छ?
यो मन्दिरको गेट बन्द हुनुमा त अपमान, अब महिलाहरूलाई दुःख भयो आउँदाखेरि।
यो अपमान हुन्छ, अरू के अपमान हुन्छ। मन्दिरको गेट बन्द हुनमा अपमान हुन्छ।
हो नि, सबैले आउनु सक्नुहुन्छ खुल्ला भए भन्न चाहन्छौँ।
हजुर भन्नुहोस्।
गेट बन्द हुनाले हामी आउन सकिएन, बाटो खुला गरिदिन पर्यो सरकारले।
यो गेटको चाबी कोसँग होला? वडा अध्यक्षज्यूसँग होला कि कहाँ कोसँग होला यो गेट?
कोसँग छ यो तुरुन्तै खोल्न पर्यो।
हस्, यस्ता यस्ता साना कुरामा किन खेलिरहेको छ स्थानीय तह सरकार? स्थानीय तह सरकारले नै यो चलाइराखेको छ र यहाँको समितिले के हेरेर बसिराखेको छ? हेर्नुहोस् कति दुःख पाइरहनु भयो, कति पीडा छ चेलीहरूलाई तिजको अवसरमा।